हेलो गुड मर्निङ साथीहरू, यो एसडीडी को बिमबाट हो, डिजाइन गर्नु छ सिंगली बिमको। हेर्नु त 2070, 72, 73 मा आएको न्युमेरिकल हो। Design a singly reinforced beam section to resist bending moment. Bending moment दिइदिएछ 50 अनि permissible stress in steel and 140 दिइदिएछ and कङ्क्रिटको लागि 5 न्युटन पर एमएम मेगा पास्कल अथवा न्युटन पर एमएम स्क्वायर यसलाई भनिन्छ, रिस्पेक्टिभ दिइदिएछ। अब हामीले के गर्नु छ, डिजाइन गर्नु छ। न यसमा डी को भ्यालु दिएछ न बी को भ्यालु दिएछ। सबभन्दा पहिला एउटा रफ स्केच बनाउनु, सल्युसन रफ स्केच बिमको, एउटा बिमको सेक्सन भइहाल्यो। बिमको सेक्सनमा यो न्युट्रल एक्सिस एनए, यसलाई बी एज्युम, यो डी डी भइहाल्यो। सिङ्गली रेनफोर्स छ भने यहाँ कुनै ठाउँमा रेनफोर्स होला, जति हो त हामीलाई थाहा छैन, एज्युम गरेको हो मात्र। एएसटी हो, यति हामीसँग एज्युम्सन हो, एज्युम गरिहाल्नु। अब यसभन्दा पहिला गिभेन के को हो, गिभेन सबभन्दा पहिला के हो, bending moment of resistance दिएछ। गिभेन मोमेन्ट अफ रेजिस्टान्स कति हो, 50 किलो न्युटन मिटर। यदि मोमेन्ट अफ रेजिस्टान्स दियो भने यो कन्डिसनमा के भइहाल्छ, यो बाइलेन्स सेक्सन भइहाल्छ। बाइलेन्स सेक्सन हुने बित्तिकै जुन NC equal to N both are same, जुन म्याक्सिमम डेप्थ हो त्यो न्युट्रल एक्सिस एउटै लाइनमा हुन्छ, यहाँ एउटै लाइनमा जुन दुवै बिचको डिस्टेन्स सेम भइहाल्छ, त्यही भएर यसलाई के भनिन्छ, बाइलेन्स सेक्सन। 140 के हाल्यो, स्टिलको स्ट्रेस, सिग्मा एसटी स्टिल भनेको स्टिलको stress 140 newton per mm square, sigma CBC भनेको बियरिङ स्ट्रेस अफ कङ्क्रिटको लागि 5 newton per mm square given हो। यतिकै मात्र हामीसँग डाटा छ। अब हामीलाई के के पहिला फर्मुला बुझ्नु त, यो फर्मुला के के छ, स्टेप 1 2 3। यदि अन्डर भयो भने, ओभर भयो भने, यदि बाइलेन्स भयो भने दुवैमध्ये कुनै पनि फर्मुला युज गर्न मिल्छ। यो एनसी भनेको एनसी र एन बराबर भइहाल्छ बाइलेन्स सेक्सनमा। यो फर्मुला भयो स्टेप 1 को लागि BN square by 2 M into ST D minus N. B, यसमा बी पनि थाहा छैन, एन पनि थाहा छैन, एम पनि थाहा छैन, एसटी पनि थाहा छैन। अब हेर्नु त कसरी गर्नु। सबभन्दा पहिला स्टेप 1 को फर्मुला पहिला एज्युम गरिहाल्नु। यो बी भनेको, यो डी भनेको डेप्थ भयो, effective depth small D बराबर 2B अथवा 2B अथवा 1.5 बी एज्युम गर्नु। एज्युम कति यो जुन डी को भ्यालु हो यसको 1.5 गुणा, बी को 1.5 गुणा डी हुन्छ, डेप्थ हुन्छ हाम्रो। त एज्युम भइहाल्यो इफेक्टिभ डेप्थ। अब फोर बाइलेन्स सेक्सन हो, फोर बाइलेन्स सेक्सन, बाइलेन्स सेक्सन कुन कन्डिसनमा भयो, मोमेन्ट अफ रेजिस्टेन्स दिएको छ भने बाइलेन्स सेक्सन भइहाल्यो। स्टेप 1 को फर्मुला के हो, BN square by 2 equal to M into AST into D minus N. अब बी को भ्यालु कति छ, 1, बी को भ्यालु छैन, बी को भ्यालु बी, एन को भ्यालु पनि छैन, बाई 2 इक्वल टु एम को भ्यालु पनि छैन। त एम को भ्यालु हेर्नु त यहाँ रफमा क्यालकुलेट गरिहाल्नु अथवा माथि नै एम इक्वल टु 280 by 3 sigma CBC, 280 by 3 sigma सिबिसीको value के हो, 5। अब यसलाई हालिहाल्नु, अब भयो 18.66। अब एम को भ्यालु 18.66, एएसटी को भ्यालु पनि थाहा छैन, एएसटी इन्टु डी को भ्यालु पनि थाहा छैन, डी को भ्यालु कति हो, 2 1.5 B, 1.5 B minus N. अब यसबाट एउटा इक्वेसन निकाल्नु, के को टर्ममा इक्वेसन अथवा यतिकै छाड्दा पनि भइहाल्छ, यतिकै छाडिदिनु यसलाई इक्वेसन 1 मानेर, यो भइहाल्यो, यो इक्वेसन 1 हाम्रो भइहाल्यो। अब सेकेन्ड स्टेपको फर्मुला के हो, स्टेप सेकेन्डको फर्मुला यो हो, एनसी, यो ब्यालेन्स सेक्सन भएको रे, ब्यालेन्स सेक्सन भएको एनसी बराबर एन भइहाल्छ। अब फर्मुला के हुन्छ, M into sigma CB C by sigma ST equal to NC हुन्छ, N by D minus N, यति भइहाल्यो। अब हेर्नु त यसमा सबैको भ्यालु, एमको भ्यालु हामीले थाहै छ 18.66, सिग्मा सिबिसीको भ्यालु थाहै छ 5, सिग्मा एसटीको भ्यालु 140, एनको भ्यालु थाहा छैन, एन पनि डीको भ्यालु पनि थाहा छैन, डीको भ्यालु 2B हो, 2B हो यो थाहा छ, माइनस एन।
अब यसलाई क्यालकुलेट गर्नु, क्रस मल्टिप्लिकेसन गर्नु त यसबाट एनको भ्यालु डाइरेक्टै हाम्रो कति आइहाल्छ, एनको टर्ममा लेख्नु 0.99 B minus 0.66 N। अब यसलाई एनलाई यता घिच्नु त कति भइहाल्छ, 1.66 N equal to 0.99 B। अब एनको भ्यालु यसबाट क्यालकुलेट गर्नु त एन बराबर कति भइहाल्यो 0.6 बी। क्यालकुलेटर यो गरेर त डिभाइड भइहाल्छ भने एनको भ्यालु भइहाल्छ। अब यसलाई इक्वेसन 2 हालिदिनु। अब सेकेन्ड स्टेप भयो, यो हाम्रो स्टेप भयो, यो स्टेप भयो। अब मोमेन्ट अफ रेजिस्टान्स, यो ब्यालेन्स सेक्सन भएकोले कुनै पनि फर्मुला लगाउँदा हाम्रो भइहाल्छ। त मोमेन्ट अफ रेजिस्टान्स लेख्नु अथवा यसलाई बेन्डिङ मोमेन्ट पनि दिएको हुन्छ भने बेन्डिङ मोमेन्ट हालिदिनु इक्वल टु। अब कुनै पनि फोर ब्यालेन्स सेक्सन भएकोले हामी कुनै पनि दुवैमध्ये फर्मुला लगाउन मिल्छ, sigma CBST by 2 into B into N into D minus N by 3। अब सिग्मा ए मोमेन्ट अफ रेजिस्टान्सको भ्यालु पहिले 50 गिभेन हो, त्यो 50 हालिदिनु, किलो न्युटन पर मिटरमा हो त त्यसलाई एमएममा लग्नु, इन्टु 10को पावर 6 न्युटन पर एमएम भइहाल्छ। सिग्मा सिबिएसटीको भ्यालु 5 बाई 2, बीको भ्यालु बीआई रहिहाल्यो, एनको भ्यालु यहाँ क्यालकुलेट गरेको 0.6 बी, डीको भ्यालु 2 बी माइनस एनको भ्यालु 0.6 बी बाई 3। बीको टर्ममा सबै छ, हेर्नु त बी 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 बी। अब यसलाई क्यालकुलेट गरेपछि कति आउँछ हेर्नु त, 50 इन्टु 10को पावर 6 इक्वल टु अब यो आइहाल्छ 1.95 बी क्युब, यति आइहाल्छ। अब बी क्युब हो भने यो आएर यता डिभाइड भइहाल्छ। अब डाइरेक्ट म B equal to square cube root, यहाँ क्युब क्यालकुलेटरमा हाल्नु, यो 50 इन्टु 10को पावर 6 बाई 1.95 यति भइहाल्यो। अब यो क्यालकुलेटरमा दाब्नु, हेर्नु त यो क्युब रुट भनेको सिफ्ट स्क्वायर रुट। अब कति भयो, 50 इन्टु 10को power 6 divide by तल डिभाइड बाई कति हो 1.95। अब डाइरेक्ट एन्सर 294.87। बीको भ्यालु कति आइहाल्यो 294.87। बी इक्वल टु कति भइहाल्यो 294.87 एमएम आइहाल्यो। बीको भ्यालु आइहाल्यो भने हामीले के को डीको भ्यालु केमा यो डीको भ्यालु यहाँबाट आइहाल्छ, बी आइहाल्यो भने डी बराबर इफेक्टिभ डेप्थ बराबर 1.5 बी, त 1.5 इन्टु बीको भ्यालु 294.87। अब यसलाई मल्टिप्लाई गरेपछि हाम्रो आइहाल्छ डीको भ्यालु 442.31 एमएम। डीको भ्यालु आइहाल्यो भने एनको भ्यालु चाहियो त एनको भ्यालु डाइरेक्ट कहाँबाट आइहाल्छ, एनको भ्यालु यहाँ इक्वेसन 2बाट फ्रम इक्वेसन 2 एन बराबर 0.6 फ्रम इक्वेसन 2 एन बराबर 0.6 बी 0.6 इन्टु बीको भ्यालु कति हो 294.87। अब यसलाई क्यालकुलेट गरेपछि आइहाल्छ हाम्रो 176.92 एमएम। एनको पनि आइहाल्यो, सबैको आइहाल्यो भने हामीसँग एउटा इक्वेसन 1 छ, हेर्नु त इक्वेसन 1 के छ यहाँ छ, इक्वेसन 1 बीको पनि आइहाल्यो एनको पनि आइहाल्यो भने मान राखेपछि एएसटी स्टिलको एरिया आइहाल्छ। अब त्यसमा यो भ्यालु हाल्नु त from equation 1 के के थियो हाम्रो BN square upon 2 equal to 18.66 into AST into 1.5 B minus N, यति थियो हाम्रो इक्वेसन 1। अब यसमा मान हाल्नु त बीको मान कहाँ छ यहाँ 294.87 इन्टु एनको भ्यालु कति हो 176.92 upon 2 equal to 80.60 into एएसटीको value थाहा छैन इन्टु 1.5 बीको भ्यालु कति हो 294.87 माइनस एनको भ्यालु कति हो 176.92। अब यसलाई क्यालकुलेट गरेपछि एएसटीको भ्यालु आइहाल्छ। अब एएसटीको भ्यालु डाइरेक्ट क्यालकुलेट गरेपछि आउँछ 931.91 एमएम स्क्वायर, लगभग सिमिलर टु कति भइहाल्यो 932 एमएम स्क्वायर। 932 के आयो area of steel in tension zone, tension जोनमा जुन स्टिल छ यसको एरिया कति आइहाल्यो 932। अब हामीलाई के चाहियो नम्बर पनि चाहियो, कति नम्बर स्टिल कतिवटा स्टिल युज भएछ भने फर्मुला के हुन्छ एन कति number of area of steel equal to कति हो 932, एरिया भयो स्टिल एएसटी कति नम्बर हो? N number. त एन एरिया अफ स्टिलको फर्मुला के हुन्छ? Pi d square by 4 equal to 932 N into पाईको मान 3.14 into D। त हामी एज्युम डी बराबर 20 एमएमको हामीहरू एज्युम गरिहाल्नु, 20 एमएम रडको डाई रहेछ एज्युम, आफूले एज्युम गर्नुपर्छ कति एमएमको युज गर्ने हो। त 20 डीको भ्यालु 20को स्क्वायर अपन 4 बराबर 932। त एन बराबर यो गरेर त्यसलाई डिभाइड, यसलाई क्यालकुलेट गर्नु, गरेर त्यसलाई डिभाइड भइहाल्छ भने आइहाल्छ 3 नम्बर। अब कतिवटा स्टिल भएछ टेन्सन जोनमा युज? 3वटा। अब यसलाई डिजाइन गर्नु, फिगर लास्टमा अनिवार्य हो, कम्पलसरी हो। हामीले क्यालकुलेट गरेको सबै थोकको। अब हेर्नु त, सबभन्दा पहिला मैले बी क्यालकुलेट गरेको हो। बीको भ्यालु कति हो? 294.87 एमएम बीको भ्यालु हो। डीको भ्यालु पनि हामी क्यालकुलेट गरिसकेका छौँ, 442.31 एमएम डी पनि आयो। यो स्केल र पेन्सिलबाट तपाईँहरू बनाउनु। अनि स्टिलको नम्बर अफ यो भइहाल्यो neutral axis NA neutral axis, यहाँ भयो कम्प्रेसन जोन, यो भयो टेन्सन जोन। कम्प्रेसन जोनमा कतिवटा, टेन्सन जोनमा कतिवटा स्टिल युज भयो त? 3वटा। कति डायमिटरको? 20-20 डायमिटरको 3वटा भयो। अब तिनैवटालाई पेन्सिलले गर्नु, यो भइहाल्यो एएसटी कतिवटा? 3वटा स्टिल भयो 20 एमएम डायमिटरको, यति आइहाल्यो। अब के आइहाल्यो? न्युट्रल एक्सिसको पनि डेप्थ आइसकेको छ, एनको डेप्थ, यो न्युट्रल एक्सिसको डेप्थ हो, एन इक्वल टु 176.92 एमएम, यति आइहाल्यो। अब योलाई होल्ड गर्नको लागि एउटा यसको सानो, यो यस्तै त रहँदैन, त्यसको लागि सानो एउटा स्टिल रड माथि दिइन्छ कम्प्रेसन जोनमा पनि, ताकि त्यसलाई होल्ड गरेर राखोस्, तर त्यसलाई नेग्लेक्ट गरिएको हुन्छ, क्यालकुलेट गरिँदैन। यसको रिस्क धेरै सानो भएकोले अब यहाँ हामीले आरसिसीको लागि यो डिजाइन भइहाल्यो। यहाँ कङ्क्रिटिङ गरिहाल्नु, कङ्क्रिटको फिगर बनाइहाल्नु। यही हो हाम्रो डिजाइन अफ फिगर। के भइहाल्यो? Single beam, single reinforcement बिमको design भइहाल्यो। यही न्युमेरिकल भरि रिपिट भइरहन्छ। अब कुनै ठाउँमा प्रब्लम छ, कुनै समस्या छ भने कमेन्ट गर्नु, च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नु। Thank you.